कृष्णाय वासुदेवाय देवकीनन्दनाय च नन्दगोपकुमाराय गोविन्दाय नमो नमः। हरिवंश पुराण दशमो अध्याय। वैवस्वत मनुका वंशहरूको वर्णन र पुरुरवाको उत्पत्ति। हे भरत वंशहरूमा सर्वश्रेष्ठ जन्मेजय, वैवस्वत मनुका उनीहरूको धर्मात्मा र शक्तिशाली इक्ष्वाकुका नाभका धृणुशाल्याति नरिष्यन्त प्रांशु सातौं नाभाकारिष्ट आठौं करुष र नवौं प्रद्युम्न नाम भएका यी पुत्रहरू उत्पन्न भए। हे भरतवंशी जन्मेजय, आहुति दिने कार्य समाप्त भएपछि त्यसलाई नै आफ्नो परम कर्तव्य सम्झने देवता, गन्धर्व, मनुष्य ज्यादै प्रसन्न भएर मनुसँग भन्न थाले, अहो, यिनीहरूको तपस्याको बल ज्यादै आश्चर्यजनक छ र यिनीहरू शास्त्रीय ज्ञान पनि अत्यन्त अद्भुत छ। हे देवताहरू हो, म तपाईँहरू दुवैको अंशबाट उत्पन्न भएको हुँ। त्यसबाट तपाईँहरूले आज्ञा दिनुहोस्, म तपाईँहरूको के सेवा गरौँ? मनुजीले मलाई आफ्नो पछि पछि आउने आज्ञा दिएका छन्। तिम्रो यो धर्म, विनय, इन्द्रिय नियन्त्रण शक्ति र सत्यलाई देखेर हामी सबै तिमीसँग ज्यादै प्रसन्न भएका छौँ। यति कुरा सुनिसकेपछि पनि ती उनीहरू आफ्नो पिता मनुका समीपमा जाने सिलसिलामा हिँडिरहेका थिए। यसै अवस्थामा बुधले अप्सराको फाइदा उठाउँदै उनीहरूसँग, हे राजन, त्यसपछि इलाका गर्भबाट चन्द्रमाका पुत्र बुधका पुत्र रत्नका रूपमा पुरुरवा उत्पन्न भए। पुत्र उत्पन्न भए। पुत्रलाई उत्पन्न गराएपछि ती इला सुधुम्न भइन्। महात्मा दण्डले दण्डकारी नाम भएको वनको निर्माण गरे, जुन वन तपस्या गर्नका लागि सर्वोत्तम आश्रममा तिनैवटा लोकहरूमा अत्यन्तै प्रशंसनीय छ। त्यस वनमा प्रवेश गर्ने बित्तिकै मनुष्य सबै किसिमका पापबाट सधैँका लागि मुक्त हुन्छ। हे भरतवंशी राजन, सुधुम्न कन्याका रूपमा रहँदाका अवस्थामा पुरुरवालाई पुरुषका रूपमा रहँदाका अवस्थामा उत्कल आदि नाम गरिएका तीनवटा पुत्रहरूलाई जन्माएर स्वर्गमा गए। यी सुधुम्न स्त्री तथा पुरुष दुवैका लक्षणहरूबाट सम्पन्न थिए। यिनीहरूले इलाका रूपमा रहँदा बुधको सहवासबाट गर्भधारण गरेका थिए। त्यसपछि यिनीहरूलाई पुरुषत्व प्राप्त भएपछि यिनी सुधुम्नका नामबाट प्रख्यात भएका थिए। यसरी मनुका तेस्रा पुत्र धृणुका पुत्र रत्नका रूपमा द्राष्टिका नाम भएका क्षत्रिय उत्पन्न भए। यिनै युद्धभूमि मानी थिए। मनुका आठौं पुत्र कुरुका पुत्र रत्नका रूपमा कारुष नाम भएका युद्धमा जित्न अत्यन्त कठिन पर्ने क्षत्रिय उत्पन्न हुँदा भए। उनको राज्य अन्तरत देश थियो। उहाँ वर्तमान अवस्थामा द्वारिका रहेका थिए। त्यसको राजधानी कुशस्थलीमा रहेको थियो। रेवका पुत्र रत्नका रूपमा रैवत्य उत्पन्न भए। यिनै ज्यादै धर्मात्मा प्रवृत्तिका थिए। यिनै अर्को नामको ककुपदमी थियो। म आफ्नी कन्यासहित ब्रह्मलोक गएर त्यसै ब्रह्माजीका समीपमा बसेर गन्धर्वहरूको गीत सुन्न थाले। हे राजन, सङ्गीत सुन्दा सुन्दा उनी दुई घडी त्यहीँ बसे। त्यही समयमा मनुष्यलोकमा अनेकौं युग बितिसकेका थिए।
त्यसपछि उनी यादवहरूद्वारा पूर्ण रूपमा घेरिएको आफ्नो राजधानी कुशस्थलीमा आए। त्यस समयमा उनको युवावस्था जस्ताको तस्तै थियो। समय समयमा उनका नगरहरूमा धेरै ढोकाहरू बनिरहेका थिए। वासुदेव आदि भोज विष्णु अन्धक वंशहरूले त्यस अत्यन्त सुन्दर त्यस सहरको रक्षा गरिरहेका थिए। यादवहरूले त्यसको नाम परिवर्तन गरी द्वारावती राखिदिएका थिए। शत्रु विजयी राजन यी सबै कुराहरूको यथार्थलाई बुझिसकेपछि रेवती नाम भएकी सती कन्या बलरामका हातमा सुम्पिदिएर राजा रैवत आफू सुमेरु पर्वतको शिखरमा गएर त्यहाँ तपस्या मग्न हुँदा भए। धर्मात्मा बलराम पनि रेवतीसँग आनन्दपूर्वक घुमफिर गर्न थाल्नुभयो। यसरी दशौं अध्यायमा हरिवंश पुराणको दशौं अध्यायमा यथामति विस्तार गरियो। हरै नमः कृष्णाय वासुदेवाय देवकी नन्दनाय च नन्दगोपकुमाराय गोविन्दाय नमो नमः। देवकी सुत गोविन्द वासुदेव जगत्पते देहि मे तनय कृष्ण तमं शरणं गता। यदक्षरं परं भ्रष्टं मात्राहीनं च यद्भवेत् तत्सर्वं क्षम्यतां देव प्रसीद परमेश्वर।